नयाँ गठबन्धनमा 8 बुँदे सहमति राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई दिइयो। कंग्रेस माओवादीको सम्बन्ध बिग्रनुको अन्तर्य के हो, यसबारे पुरै जानकारी। सेनावृत्त कर्मचारीलाई कुलिङ पिरियड प्रस्ताव, 2 वर्षसम्म विभिन्न प्रतिबन्ध, 1 दशकसम्म प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै खटाइने, प्रदेश सचिव 10 वर्षसम्म सङ्घबाटै 1 वर्षसम्म सरुवा नगर्न प्रस्ताव। प्रचण्डको रोडम्याप समाजवादीलाई समेटेर वाम ध्रुवीकरण। सहरी विकास मन्त्री सीता गुरुङ न काम न चर्चा। बालुवाटारमा नेताहरूको दौडधुप, सिंहदरबारमा मिटर ब्याज पीडितसँग वार्ता। सहकारी ठगी आरोपमा 3 जना पक्राउ। सरकारी सूचना चुहाउने सेनावृत्त कर्मचारीको पेन्सन रोक्न सकिने। रुखमा अड्किएका 2 प्याराग्लाइडरको सशस्त्र प्रहरीद्वारा उद्धार। फुटपाथ व्यापारीमाथि आक्रमणको मानवाधिकार आयोगले गर्यो अनुगमन। साफ U16 फुटबलमा नेपालले भुटानलाई हरायो। राप्रपाले 26 फागुनमा बोलायो कार्य सम्पादन समितिको बैठक। प्रियङ्का रानी मिस वर्ल्डको ब्युटी विथ पर्पसको उत्कृष्ट 10मा छनौट। नयाँ समीकरणमा सहभागी हुन सुदूरपश्चिममा नाउपाले माग्यो मुख्यमन्त्री। समीकरण फेरिएपछि कोशीमा एमाले माग्यो मुख्यमन्त्रीको राजीनामा। यति एयरको जहाजमा पुनः सुरु भए जीवित जनावर बोक्न पाइने सुविधा। सार्वजनिक सम्पत्ति खोजेर संरक्षण गर्न पोखरा महानगरलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण। नयाँ गठबन्धनमा तुरुन्तै सामेल हुँदैनौ भन्दै झलनाथ खनालको भनाई। मध्यपूर्वमा ठूलो युद्ध भड्किन सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। जब लाइभ कन्सर्टमा साउन्ड टेक्निसियनसँग एलिना चौहानको चर्काचर्की पर्यो, त्यसपछि के भयो यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। सत्ता गठबन्धनका 4 दलबीच 8 बुँदे सहमति। काठमाडौँका वडाध्यक्ष भन्छन्, नगर प्रहरीले लाठीचार्ज गर्न पाउने कानुन हामीले बनाएकै छैनौँ। सडक व्यवसायी भन्छन्, काठमाडौँ नगर प्रहरी विरुद्ध प्रहरीले जाहेरी लिन मानेन। माधव नेपाललाई भेट्न प्रचण्ड र नारायण काजी पुगे कोटेश्वर। अबको 2 वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहने, त्यसपछि केपी ओली बन्ने। 3 मन्त्रीले शपथ लिए पनि सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई नै। नयाँ गठबन्धनका मन्त्रीहरूको शपथ ग्रहण गरियो। शेरबहादुर देउवालाई 1 वर्षमा 2 पटक धोका दिए प्रचण्डले। शालीन मृत्यु प्रकरण प्रधानाध्यापक सहित 3 जनालाई थप 4 दिन हिरासतमा राख्न अनुमति। हाम्रा कारणबाट गठबन्धन बिग्रेको र काम गर्न अप्ठ्यारो परेको थिएन भन्दै प्रवक्ता महतको भनाई। पशुपति क्षेत्रमा 5 दिन मासु मदिरा बेचबिखन तथा सेवन गर्न निषेध गरियो। सीट बाँडफाँड आज टुङ्गिने। नयाँ गठबन्धनमा सहभागी हुने दल टुङ्गो लगाएर मात्र मन्त्रालय बाँडफाँड गरिने। राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई उपाध्यक्ष एमालेबाट बन्ने। सरकारमा आउन माधव नेपाललाई प्रचण्डको प्रस्ताव, छलफल गरेर निर्णय दिने माधव नेपालको जवाफ। सत्तामा एमालेको कमब्याक कसरी बन्यो नयाँ समीकरण, यसबारे पुरै जानकारी। अर्थ मन्त्रालयमा महत्वको 11 महिना, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन असफल। गभर्नरका दुईवटा मुद्दामा प्रवेश गरेन सर्वोच्चको इजालस। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। एकीकृत समाजवादीले भन्यो प्रचण्डको निर्णय अप्रत्याशित। फुटपाथ व्यवसायी संघको सम्झौता कार्यान्वयनको अवस्थाबारेमा जानकारी दिन महानगरलाई पत्र। शालीन मृत्यु प्रकरण आयोगद्वारा अनुसन्धान सुरु। गठबन्धनको बैठक छाडेर प्रचण्ड माधव नेपाल फकाउन कोटेश्वरमा पुगे। इनफ is enough भन्दै बाबुराम भट्टराईले भने सत्ता लिप्सा र नाङ्गो अवसरवाद। कानुन मन्त्री गुरुङले छाडे सरकारी निवास। मन्त्रीहरूको शपथ ग्रहण शेरबहादुर देउवाद्वारा बहिष्कार। जीबी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी गर्ने तयारी। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 5 जना पक्राउ। टेक्निसियनसँग विवाद, एलिनाले भनिन् म माथि गलत भयो। रवि लामिछानेले गृह मन्त्रालय पाउने कि नपाउने, जालान्त सरकारमा यसबारे पुरै जानकारी। प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बन्न एमालेको प्रस्ताव। सरकारमा सहभागी हुने जसपाको निर्णय। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मानसिक तनावबाट मुक्त रहने 10 साधारण तरिका के के रहेका छन्, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल फागुन 22 गते मंगलबार, इस्वी सम्वत 2024 मार्च 5 तारिक। आज फागुन कृष्ण नवमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ नयाँ गठबन्धनमा 8 बुँदे सहमति भएको प्रसङ्गबाट।
नयाँ गठबन्धनका चार दलबीच 8 बुँदे सहमति भएको छ। एमाले, माओवादी केन्द्र, रासोपा र जसपा बीच भएको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिनेछ भने उपाध्यक्ष एमाले पाउनेछ। मन्त्रालय भागबण्डा आपसी सहमतिमा गर्ने चार दलको निर्णय छ। त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका कारण वर्गीकरण गरी मिलाउने सहमतिको तेस्रो बुँदामा भनिएको छ। नयाँ संयुक्त सरकार गठन प्रक्रियागत रूपमा अथवा सकारात्मक अन्य दलसँग संवाद पनि अघि बढाउने, साझा न्यूनतम कार्यक्रम बनाउने, चार दलबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र शान्ति प्रक्रिया सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने, संघीय कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तलका सरकारलाई प्रभावकारी बनाउने पनि चार दलबीच सहमति भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सुशासन र डेलिभरीलाई प्रभावकारी ढंगले सम्बोधन गर्ने र नयाँ आशा जगाउने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको बताए। एकीकृत समाजवादी लोसपा लगायतका दलहरूलाई समेत सरकारमा समेट्न प्रधानमन्त्री प्रचण्डले पहल थालेको भन्दै उनले भने, तर सुशासन र डेलिभरी पक्षमा सक्षम टिम बनोस् भन्ने चाहेका छौँ। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले नयाँ सिराबाट अगाडि बढ्न खोजेकाले निश्चित एजेन्डा बोकेर यो काम गर्ने भनेर सरकारमा सामेल भएको बताए। उनले भने, त्यसअनुसार काम गर्न नसकेको दिन सरकार छाड्छौँ, तर आश छ दूरगामी दृष्टिकोण राखेर सहकार्य भएकाले त्यो दिन आउने छैन भन्ने विश्वास छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी सरकारमा सहभागी भएका दलहरूको बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने, त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलसँग संवाद अघि बढाउने पनि बताइएको छ। त्यसैगरी विभिन्न सहमतिका कार्यान्वयनका लागि वर्तमान मन्त्री परिषद पुनर्गठन गरी सहमति अनुसार संयुक्त सरकार गठन गर्ने र हामी चार राजनीतिक दल राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अघि बढ्न सहमत भएका छौँ भन्दै नयाँ गठबन्धनमा 8 बुँदे सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यपूर्वमा कुनै पनि बेलामा ठूलो युद्ध भड्किन सक्ने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संसारभर भूराजनीतिकरण समीकरण देखा परेको बताएका छन्। रुस युक्रेन युद्ध, हमास र इजरायल युद्ध मध्यपूर्वमा कुनै पनि बेला ठूलो युद्ध भड्किन सक्ने अवस्था छ भन्दै उहाँले बताउनुभयो। भूराजनीतिको नयाँ समीकरणमा नेपालमाथि समेत दबाव घेराबन्दी रहेको प्रधानमन्त्री प्रचण्डले बताए। नेपालको राजनीतिमा प्रतिक्रियावादी, अवसरवादी, विदेशी प्रभुत्ववादी र साम्राज्यवादी सबैले दबाव घेराबन्दी मार्फत विभिन्न प्रयासहरू गरेको उल्लेख गर्दै उनले यस्तोमा नेपालीहरू गम्भीर हुनुपर्ने बताएका छन्। नेपालले भूराजनीतिमा आफूलाई समुचित ढंगले प्रस्तुत गर्नुपर्ने उहाँको भनाइ छ। साङ्गीतिक प्रस्तुति दिन पर्वत पुगेकी गायिका एलिना चौहान र साउन्ड टेक्निसियन बीच लाइभ कन्सर्टमै भनाभन भएको छ। साउन्ड मिलाउने कुरालाई लिएर दुईजना बीच चर्काचर्की भएको देखिन्छ। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। पर्वतमा जारी तेस्रो ऐतिहासिक मगर राष्ट्रिय महोत्सवको क्रममा यस्तो भनाभन भएको हो। भिडियोमा एलिनाले टेक्निसियनलाई साउन्ड मिलाउन आग्रह गरिरहेको देखिन्छ। ती प्राविधिकले चाहिँ भोकललाई क्लियर गरेर हामीसँग लेभल माग्नु भनेर जवाब दिएका छन्। त्यसपछि एलिनाले भनेकी छन्, पहिले तपाईँले त्यो बोल्ने ढङ्ग सुधार गर्नु है, बुझ्नुभयो? आफ्नो गल्ती यहाँ आएर एकचोटि उफ्रेर त हेर्नु, तपाईँले मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो नि? नाच्न जान्दैन आँगन टेढो भनेको यही हो, मिलाउन आउँदैन अनि लाज लाग्दैन यस्तो बोल्नलाई भन्दै उनले भनेकी छन्। त्यसपछि ती टेक्निसियनले भनेका छन्, तपाईँले भन्दा हामीले धेरै काम गरिसकेका छौँ। त्यसपछि एलिनाले अन्य आयोजकसँग कराएको देखिन्छ। उनीहरूबीच स्टेजमै यस्तो भनाभन हुँदा दर्शकले हुटिङ गरिरहेका छन्। दर्शक ती साउन्ड टेक्निसियनमाथि खनिएका थिए। मिडिया कुराकानीमा एलिनाले आफ्नो आवाज सुक्खा भएकाले गाउन समस्या भएको बताएकी छन्। स्टेजमा मोनिटर पनि नराखिएको र जबरजस्ती गाउनु परेको उनको गुनासो छ। त्यो भनाभनपछि गाउने अवस्था नभएकाले आफू त्यहाँबाट हिँडेको एलिनाले बताएकी छन्। त्यहाँबाट सुरक्षा दिएर एलिनालाई निकालिएको थियो। आयोजकले प्राविधिक कारणले विवाद भएको बताएका छन्। गत बुधबार साँझ सुन्धारामा भएको घटनामा प्रहरीले जाहेरी लिन नमानेको सडक व्यापारीहरूले बताएका छन्। आफूहरूमाथि अमानवीय ढङ्गले कुटपिट गरेको घटनामा प्रहरीले जाहेरी लिन नमानेको स्वरोजगार व्यापार सङ्घकी माया गुरुङले बताएकी छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकामाथि यो आरोप लागेको छ। बालेन शाहमाथि पनि उक्त आरोप लाग्न थालेको छ। उनका अनुसार जाहेरीको शीर्षक प्रहरीलाई चित्त नबुझेपछि दर्ता गर्न नमानिएको हो। सुरुमा जाहेरी दिन कालीमाटी प्रहरी कहाँ गएका थियौँ। उनले हामीसँग भनिन्, घटना जहाँ भएको हो त्यही जाहेरी दर्ता गराउनु भनेपछि प्रहरी वृत्त जनसेवा गयौँ, तर त्यहाँ पनि हाम्रो जाहेरी लिन मानिएको छैन। आफूहरू विरुद्ध भएको अन्यायको जाहेरी दिन 3 दिनदेखि धाइरहँदा पनि प्रहरीले लिन नमानेको उनको भनाइरहेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि केही बोल्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोटेश्वर पुगेका छन्। नयाँ गठबन्धनको बैठक छाडेर उनी माधव नेपाललाई मनाउन कोटेश्वर पुगेका हुन्। सत्ता गठबन्धन फेरिएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेट्न प्रधानमन्त्री प्रचण्ड र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेपाल निवास पुगेका हुन्। नेपाल बिरामी भएर केही दिनदेखि घरमै आराम गरिरहेका छन्। नयाँ सत्ता समीकरण बनेसँगै एकीकृत समाजवादीले पर्ख र हेरको नीति लिएको छ। उनीहरू स्वास्थ्य लाभको कामनासहित भेटघाटका लागि कोटेश्वर पुगेको एकीकृत समाजवादीका केन्द्रीय सदस्य मोहन गौतमले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि प्रधानमन्त्री प्रचण्ड माधव नेपाललाई फकाउन उनको घरमै पुगेको बताइएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको बाँकी कार्यकाल आधा आधा बाँड्ने सहमति भइसकेको छ। कंग्रेस सहितको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदा प्रचण्ड र ओलीबीच यो सहमति भएको हो। हाम्रा अध्यक्ष र प्रधानमन्त्रीबीच धेरै कुरा प्याकेजमै सहमति भएको छ, एमालेका एक पदाधिकारीले भने। सरकारको बाँकी कार्यकाल दुई दुई वर्ष बाँड्ने उहाँहरूबीच सहमति भएको छ भन्दै उहाँले बताउनुभयो। अबको 2 वर्ष प्रचण्ड नै प्रधानमन्त्री बन्ने भएका छन् भने त्यसपछिका 2 वर्ष केपी ओली प्रधानमन्त्री बन्नेछन्। नवनियुक्त 3 जना मन्त्रीले राष्ट्रपति भवन शीतल निवासमा शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरू नेकपा एमालेका पदम गिरी, नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद अर्याल डिप्पीलाई शपथ गराएका हुन्। 3 मन्त्रीले शपथ लिए पनि सबै मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै हेर्नेछन्, किनभने सत्ता गठबन्धनभित्र कुन दलले कुन मन्त्रालय लिने भागभण्डा मिलिसकेको छैन। ती मन्त्रीलाई पनि पछि मन्त्रालय तोक्ने गरी शपथ खुवाइएको हो। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई एक वर्षमा दुई पटक प्रधानमन्त्री प्रचण्डले धोका दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा बसी बसी सत्ताको काँध दुई पटक फेरेका छन्। यसअघि गत वर्षको पुस 10 गते तत्कालीन चुनावी गठबन्धनलाई धोका दिएर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड 15 महिनाको अन्तरालमा त्यही ठाउँमा आइपुगेका छन्। प्रचण्डको यो निर्णयसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि एउटै कित्तामा उभिएका कंग्रेस सभापति शेरबहादुर देउवाले भने उनीबाट एक वर्षमा दोस्रो पटक धोका पाएका छन्। पुरानै गठबन्धन बिउतिने भएपछि राजनीति फेरि सकारात्मक ट्र्याकमा आएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनुभयो। यद्यपि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डले यसो गरेर राम्रो गरेनन् भन्दै बताइसकेका छन्। चितवनमा बालिका मृत फेला परेको घटनामा पक्राउ परेका 3 जनालाई थप 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा 14 वर्षीय शालिन पोखरेल मृत फेला परेको घटनामा अनुसन्धान गर्न सोमबार जिल्ला अदालत चितवनले पक्राउ परेका 3 जनालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रधानाध्यापक 60 वर्षीय बालरी देवकोटा, सब प्रधानाध्यापक 40 वर्षीय किरण बहादुर अधिकारी र होस्टेल वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई प्रहरीले गत मंगलबार फागुन 15 गते पक्राउ गरेको थियो। फागुन 12 गते बिहान होस्टेलको पंखामा शालिन मृत अवस्थामा फेला परेकी थिइन् भने मृतकका आफन्तले हत्या र बलात्कारको दावी गर्दै ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिएपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई सुरुमा अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो भने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट शालिनको झुन्डिएर मृत्यु भएको प्रहरी अधिकारीहरूले बताएका थिए। यद्यपि आफन्तले हत्या दावी गरेपछि पोस्टमार्टम गर्न काठमाडौँ स्थित टिचिङ अस्पताल ल्याइएको थियो। पोस्टमार्टमको रिपोर्ट आइतबार जिल्ला प्रहरी कार्यालय चितवनमा पुगेको थियो भने उक्त रिपोर्टमा पनि शालिनको मृत्यु झुन्डिएर भएको उल्लेख गरिएको थियो। महाराजगञ्जका डाक्टर गोपाल चौधरी नेतृत्वको टोलीले पोस्टमार्टम गरेका थिए। त्यसैगरी प्रहरीले घटनास्थलमा सुसाइड नोट समेत फेला पारेको थियो। उनले आफ्नो नोटमा एभ्रिबडी I am sorry लेखेको प्रहरीले जनाएको छ। यद्यपि यसको परीक्षण गर्न पनि प्रहरीले केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाएको छ। शालिनको मृत्यु हो कि आत्महत्या हो भन्ने बारेमा प्रहरी विश्वस्त भए पनि सरकारी वकिल कार्यालय चितवनले पोस्टमार्टम र प्रयोगशालाको रिपोर्ट कोरेको हो। शालिनले लेखेको भन्ने यकिन भएपछि यसबारेमा थप निर्णय गर्ने तयारी सरकारी वकिलको छ। उक्त रिपोर्ट आइ नसकेकाले प्रहरीले म्याद थपका लागि अनुमति माग गरेको हो। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले कंग्रेसका कारण सरकारलाई कामकाज गर्न कुनै पनि अप्ठ्यारो नपरेको बताएका छन्। उनले कंग्रेसका कारण गठबन्धन नभत्किएको पनि बताए। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि पत्रकारसँग कुराकानी गर्दै अर्थमन्त्री समेत रहेका महतले आफूका कारण गठबन्धन र सरकारलाई अप्ठ्यारो नपरेको दावी गरे। बाहिर आएका कुरा बहाना मात्रै हुन्। प्रधानमन्त्रीको मनभित्र के थियो, के कारण वा कुराबाट कहाँबाट प्रभावित भएर गठबन्धन टुट्यो, उहाँलाई नै सोध्नुपर्छ भन्दै उनले भने। उनले कंग्रेसले अनावश्यक चलखेल नगर्ने पनि बताए। कंग्रेस धेरै चलखेल र अनावश्यक चलखेल गर्ने पार्टी होइन। गठबन्धनमा हुँदा प्रधानमन्त्रीजीलाई पनि गम्भीरतापूर्वक साथ दिएको हो। प्रधानमन्त्रीको निरन्तरतामा र सरकारका काम कारबाहीमा पनि सहयोग गरेको भन्दै उनले भनेका छन्। प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन बनाएको पनि उहाँले बताउनु भएको छ। यद्यपि हाम्रा कारणबाट गठबन्धन बिग्रेको र काम गर्न अप्ठ्यारो परेको थिएन भन्दै कंग्रेस प्रवक्ता महतले बताउनुभयो। नयाँ सत्ता समीकरण बनाउन निर्णायक भूमिका खेलेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सिट बाँडफाँट आज टुङ्गिने बताएका छन्। उनले आज भएको 8 बजे सहमतिको आधारमा गठबन्धन दलहरूबीच भागबण्डा निश्चित गरिने बताएका छन्। चार दलबीच 8 बजे सहमति पनि भइसकेको छ। त्यसको आधारमा आज हामी बसेर पोर्टफोलियो मिलाउँछौँ। सरकारमा ल्याउन एकीकृत समाजवादी लोसपा, नाउपा र जसपा पनि सकारात्मक रहेका छन्। आजसम्म आउने पार्टी निश्चित हुन्छ। यसबारेमा आज निष्कर्षमा पुग्छौँ। पोर्टफोलियोमा प्रवेश गरेका छैनौँ भन्दै उहाँले बताउनुभयो। 11 महिना देशको अर्थतन्त्रको जिम्मेवारी सम्हालेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बजेटलाई खर्बौं रुपियाँ घाटामा राखेर बाहिरिएका छन्। उनी देशको अर्थतन्त्रलाई 1 खर्ब 91 अर्ब 59 करोड रुपियाँ घाटामा छाडेर अर्थमन्त्रीको जिम्मेवारीबाट बहिर्गमनमा परेका हुन्। अर्थमन्त्रीका रूपमा महतले 2079 चैतमा आफ्नो जिम्मेवारी सम्हालेका थिए भने विदेशमा अर्थशास्त्रमा विद्यावारिधि गरेका महतले अर्थमन्त्रीको भूमिका देशको समग्र अर्थतन्त्रलाई नयाँ दिशामा लग्ने सरकारवालाको अपेक्षा थियो। तर झण्डै एक वर्षको अवधि अर्थ मन्त्रालयमा बिताएका महतले मन्त्री पद छाड्दै गर्दा सुरुमा अपेक्षा गरी जस्तो अर्थतन्त्रमा सकारात्मक दिशा दिन भने असफल बने। दर्शक महानुभावहरू, अर्थ मन्त्रालयमा 11 महिनामा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन अर्थमन्त्री असफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अप्रत्याशित कदम चालेको बताएको छ। कंग्रेस सहितको गठबन्धन भत्किएर एमाले सहितको नयाँ गठबन्धन बनेपछि बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डको कदमलाई अप्रत्याशित भनेको हो। बैठकपछि उपमहासचिव जगन्नाथ खतिवड़ाले प्रधानमन्त्रीले चालेको नयाँ कदम आफ्ना लागि अप्रत्याशित भएको बैठकले ठहर गरेको बताए। एकीकृत समाजवादीले अप्रत्याशित घटना घटेकाले धेरै विषयहरू सार्वजनिक हुन बाँकी रहेको भन्दै नयाँ मन्त्री आएपछि पुराना मन्त्री स्वतः बिदा हुने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँ महानगर प्रहरीबाट व्यवसायीमाथि भएको भनिएको कुटपिटको अनुगमन गरेको छ। काठमाडौँ महानगर प्रहरीले सुन्दरा आसपासमा सडकमा व्यापार व्यवसाय गरिरहेका फुटपाथ व्यवसायीहरूमाथि 2080 फागुन 16 गते बेलुका कुटपिट तथा बल प्रयोग गरेको र तत्पश्चात काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायीबीच झडप हुँदा दुवैतर्फका 11 जना व्यक्तिहरू घाइते भएको भनिएको घटनालाई आयोगले गम्भीर रूपमा लिई अनुगमन गरेको बताएको छ। आयोगले घटनाको सत्य तथ्य विवरण एवं फुटपाथ व्यवसायीसँग यसअघिको गरिएको सम्झौताको कार्यान्वयन अवस्थासहितको जानकारी उपलब्ध गराउन काठमाडौँ महानगरपालिकालाई पत्राचार गर्नुका साथै फुटपाथ व्यवसायीहरू र सरकारवालासँग जानकारी लिएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। फुटपाथ व्यवसायीसँगको सम्झौता कार्यान्वयनको अवस्थाबारेमा जानकारी दिन महानगरलाई पत्र काटिएको छ। छात्रावासमा मृत फेला परेकी शालिन पोखरेलको मृत्यु प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो अनुसन्धान सुरु गरेको छ। चितवनको रत्ननगर नगरपालिका 10 टाढी स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलमा कक्षा 8 मा अध्ययनरत शालिन पोखरेल फागुन 12 गते सोही विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार घटनाको प्रहरी अनुसन्धान बारेमा आयोगले जानकारी लिइरहेको छ। यसै सन्दर्भमा घटनाको सत्य तथ्य विवरण उपलब्ध गराउन एकता शिशु निकेतन बोर्डिङ स्कुल र शव परीक्षण प्रतिवेदन उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल फरेन्सिक मेडिसिन विभाग महाराजगञ्जलाई पत्राचार गरी घटनाबारेमा अनुसन्धान प्रारम्भ गरेको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानून बमोजिम कारबाही गर्न आयोगले नेपाल सरकारलाई आग्रह समेत गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सत्ता लिप्साका निम्ति पटक पटक मञ्चन हुने फोहोरी खेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई झन कमजोर पार्नुका साथै प्रतिगमनको आधार तयार पार्ने खतरा बढेको बताएका छन्। उनले नेपाली किस्सा कुर्सीका लागि केही दशक पहिले चर्चित हिन्दी फिल्मलाई पनि जित्ने भयो भन्दै व्यङ्ग्य समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा यो कुरा बताएका हुन्। इनफ is enough भन्दै बाबुरामले सत्ता लिप्सा र नाङ्गो अवसरवाद बारेमा बोलेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ गठबन्धन र नयाँ सरकार बनेको छ, त्यसबारेमा बाबुराम भट्टराईले बोलेका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारी निवास छाडेका छन्। मन्त्री पदबाट जिम्मेवारी भएपछि उनले ललितपुर स्थित हरिहर भवनमा रहेको मन्त्रीको सरकारी निवास छाडेका हुन्। सोमबार दिउँसो 4 बजे सरकारी निवास छाडेर डेरामा फर्किएको उनले जानकारी गराइसकेका छन्। उनले भनेका छन्, आजबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारीबाट मुक्त भएको छु। मन्त्री पदबाट मुक्त भएपछि मन्त्री निवास तुरन्त छोड्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसैले आज 4:30 बजे मन्त्री निवासबाट पुरानै डेरामा फर्केको छु भन्दै उहाँले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूको शपथ ग्रहण बहिष्कार गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त 3 मन्त्रीको शपथ ग्रहणमा सभापति शेरबहादुर देउवा अनुपस्थित भएका हुन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा देउवाले शपथ ग्रहणमा जानुपर्ने भए पनि उनी अनुपस्थित देखिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि देउवा रुष्ट छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध रेड नोटिस जारी गर्ने तयारी गरिएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको निक्षेप अपचलन गरेको कसुरमा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट उनी विरुद्ध रेड नोटिस जारी गर्नका लागि आवश्यक तयारी भइरहेको प्रहरी प्रवक्ता डीआईजी भीम ढकालले हामीलाई बताउनुभयो। यसअघि 13 माघमा उनी विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएका हुन्। मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याउने नेपाल प्रहरीका नेसनल सेन्ट्रल ब्युरो एनसीबीले रेड नोटिस जारी गर्न इन्टरपोल महासचिवलाई पत्राचार गरेको थियो। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा बारा जिल्लामा 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले उनीहरूलाई 21 लाख रुपियाँ रकमसहित पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी टोलीले गत फागुन 18 गते भारतको बिहार राज्यको मोतिहारी घर भई भएका 21 वर्षीय रञ्जित सर्राफ र बारा महाडीगाई नगरपालिका घर भई असिफ मनी चेन्जर सञ्चालन गरी बस्ने 39 वर्षीय मेराजुल हक अन्सारी तथा 31 वर्षीय कमालुद्दिन अन्सारीलाई पक्राउ गरिएको हो। यो सँगै 3 जना अरू पनि रहेका छन्। विशेष गरी हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 5 जना पक्राउ परेका छन्। गायिका एलिना चौहानले पर्वतको तेस्रो ऐतिहासिक मगर राष्ट्रिय महोत्सवमा साउन्ड टेक्निसियनले आफूमाथि गलत गरेको बताएकी छन्। उनले हामीसँग कुरा गर्दै टेक्निसियनले आफ्नो गल्ती ढाक्न आफूमाथि खनिएको आरोप लगाइन्। पानी पर्यो भनेर भिज्छ भन्दै सुरुदेखि नै मोनिटर राखेको पनि थिएन। मोनिटर नराखेपछि हामीले स्टेजमा केही सुन्दैनौँ। त्यो अवस्थामा मैले पनि कम्प्रोमाइज गरेर गाइरहेकी थिएँ। उनले भनिन्, मैले गीत गाए पनि अडियन्सबाट साउन्ड भएन भनेर धेरै आवाज आयो। मैले आवाज मलाई साउन्डले कट्टा हानेको छ, के गर्नु, बिना साउन्ड पनि म गाउँछु भने म धोकेबाज गायिका भएको भएर होला आज साउन्डले पनि धोका दियो भनेर आफूले भनेर मिलाउन खोजेको समेत उनले सुनाइन्। त्यतिकैमा बहिनी तिम्रो त्यो घाँटी क्लियर गरेर आऊ भन्नुभयो। उनले थपिन्, त्यसपछि मैले केही भनेको हो, आफूले पहिला पनि कति पनि मिलाउनुस् भनेको रहेछु र रिस पोकेको हो कि भन्ने लागेको छ भन्ने उनले अनुमान लगाइन्। मेरो अरू गायक गायिका जस्तो स्वर छैन, त्यसैले म कम्प्रोमाइज गरेर गाउन सक्दिनँ, अन्य आयोजक रिसाउँछन् कि भन्ने डरले केही बोल्दैनन्। उनले अगाडि भनिन्, मेरो पश्चिमी भेगको अधिकांश ठाउँमा साउन्ड सिस्टममा कम्प्लेन भएको छ, मलाई स्टेज पनि चाहिँदैन, साउन्डमा त कम्प्रोमाइज नगर्नुस् भनेर समेत आफूले भन्ने गरेको उनले बताइन्। उनले भनिन्, राम्रो हुँदा म कसैलाई नराम्रो भन्दिनँ। स्याङ्जाको 2-3 कार्यक्रममा पनि यही टेक्निसियनलाई यस्तै भनेको थिएँ, त्यही रिस पोखेको हो भन्दै उनले भनिन्। गीत गाउँदा गाउँदै अडियन्सतिरको बत्ती निभाउने, आफ्नो माइकको साउन्ड काट्ने लगायत क्रियाकलाप समेत गरेको एलिनाको आरोप रहेको छ। एलिनाको साउन्ड टेक्निसियनसँग विवाद पर्वतमा जारी तेस्रो ऐतिहासिक मगर राष्ट्रिय महोत्सवमा भएको हो भने जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहितको गठबन्धनमा फर्किएपछि मन्त्रालय बाँडफाँडको जोड घटाउ सुरु भएको छ। 2079 पुस 10 मा बनेको एमाले सहितको गठबन्धन छोडेर 2079मा फागुनमा कंग्रेसलाई भित्राएपछि एक वर्ष सरकारको नेतृत्व गरेका प्रचण्डले फेरि कोल्टे फेरेका हुन्। दर्शक महानुभावहरू, यस्तोमा एमाले र माओवादी सहित नयाँ गठबन्धनका वार्ता अघि बढिरहँदा रवि लामिछानेले आफूलाई गृहमै फर्काइदिन प्रस्ताव समेत राखेका थिए। तर यसपटक उनले गृह मन्त्रालय पाउने सम्भावना भने करिब सकिएको छ। रविले गृहमा अडान राखे पनि एमाले र माओवादी नेताहरूबीचको संवादमा उनलाई त्यो मन्त्रालय दिन सक्ने सम्भावना नदेखिएको हो। स्रोतका अनुसार अर्थ र गृह मन्त्रालय क्रमशः माओवादी र एमाले लिने भएका छन् भने यसअघि कंग्रेस नेता डाक्टर प्रकाश शरण महतलाई अर्थ मन्त्रालयको चाबी दिँदा भोग्नु परेको तितो दोहोर्याउने पक्षमा प्रचण्ड छैनन्। देशको ढुकुटी आफू निकट नेतालाई जिम्मा लगाएर बिक्रीको अर्थतन्त्रलाई लयमा ल्याउने मनसुबामा उनी देखिएका छन्। दर्शक महानुभावहरू, गृह मन्त्रालय रवि लामिछानेले नपाउने बताइएको छ भने यद्यपि रविले गृहमन्त्री आफूले चाहेको दावी गर्दै आएका छन्। दर्शक महानुभावहरू, नयाँ गठबन्धनको प्रमुख दल नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री भएर जान प्रस्ताव गरेको पाइएको छ। नेपाली कंग्रेस सहितको 7 दलीय गठबन्धन तोडेर प्रचण्डलाई फेरि आफ्नो पुल्टामा ल्याउन सफल भएको एमाले प्रचण्डलाई पुरै अवधि सरकारको नेतृत्व हाँक्न भनेको हो। नेकपा माओवादी केन्द्रका सचिव दिनानाथ शर्माले अहिले मन्त्रालय भागबण्डा गर्न बनेको 4 सदस्यीय दलले काम गरिरहेको समेत बताएका छन्। यद्यपि अहिले भने प्रचण्ड 2 वर्ष प्रधानमन्त्री बन्ने र केपी शर्मा ओली 2 वर्ष प्रधानमन्त्री बन्ने निर्णय भने भइसकेको छ।
जनता समाजवादी पार्टी जसपा नेपाल सरकारमा सहभागी हुने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले पार्टी संघीय सरकारमा सहभागी हुने निर्णय गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। पार्टी सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउन आज पार्टी कार्यालय बालकुमारीमा दिउँसो 4 बजे बैठक पुनः बस्ने उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, कंग्रेस र माओवादीको सम्बन्ध बिग्रनुको मुख्य कारण के थियो त? दर्शक महानुभावहरू, यसमा मुख्य कारण भने कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई जुनसुकै काममा पनि असहयोग गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले भने आफूहरूले विभिन्न कामहरू गर्दा कंग्रेसले असहयोग गरेको, साथ नदिएको र उक्त कारणले गर्दा अहिले कंग्रेस र माओवादीको सम्बन्ध बिग्रिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसलाई सरकारबाट हटाएका थिए अनि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेटेर 4 सदस्य मन्त्री परिषद पुनर्गठन गरेका थिए। संघीय निजामती सेवाको सचिव वा सहसचिव स्तरबाट सेवानिवृत्ति कर्मचारीलाई सरकारले कुलिङ पिरियड तोक्न प्रस्ताव गरेको छ। संसदमा दर्ता भएको निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080मा सेवानिवृत्त भएको र 2 वर्षसम्म पूर्व स्वीकृति नलिई विभिन्न काम गर्न निषेधका प्रस्तावहरू गरेको छ। विशेष गरी सेवानिवृत्त कर्मचारीलाई कुलिङ पिरियड प्रस्ताव गरिएको छ भने 2 वर्षसम्म विभिन्न प्रतिबन्ध समेत लगाइएको छ। संघीय सरकारले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाकै कर्मचारी हुने प्रस्ताव गरेको छ। तर संघीय निजामती सेवा ऐन बनेर लागू भएको 10 वर्षसम्म भने संघबाटै प्रदेश प्रमुख प्रशासकीय अधिकृतहरू खटिनेछन्। 10 वर्षपछि मात्रै स्थानीय तहले आफ्नै सेवाका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत नियुक्त गर्न सक्नेछन्। संसदमा दर्ता भएको निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080मा ऐन प्रारम्भ भएको 10 वर्षसम्म भने नेपाल सरकारले खटाएकै कर्मचारी स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था पनि प्रस्ताव गरेको छ। सत्ता गठबन्धनमा आएको फेरबदलसँगै शहरी विकास मन्त्री सीता गुरुङ एक वर्षमै विदा भइन्। 17 चैतमा शपथ ग्रहण गरेर काम सुरु गरेकी गुरुङ आफ्नो कार्यकालभरि कहिल्यै चर्चामा आएनन्। मन्त्रालयका अधिकारीहरूका अनुसार काम नै नगरेपछि उनको चर्चा पनि नभएको हो। नीतिगत रूपमा मन्त्रालयका तर्फबाट धेरै काम गर्न खोजे पनि देखिने काममा मन्त्री गुरुङले फड्को मार्न भने सकिनन्। त्यसकारण शहरी विकास मन्त्री सीता गुरुङको न काम न चर्चा भएको बताइएको छ। सोमबार बिहान सत्ता गठबन्धन जोगाउन र भत्काउन रसाकसी चलिरहेको थियो। सिंहदरबार, बालुवाटार र पार्टी कार्यालयहरूमा नेताहरूको दौडधुप थियो। त्यही बेलामा गृह मन्त्रालयमा भने 35 दिनदेखि आन्दोलनरत मिटर ब्याज पीडितसँग वार्ता चलिरह्यो। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद भट्टराई नेतृत्वको वार्ता टोलीले पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी सम्बन्धी अथवा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा सहितको टोलीसँग संवाद गर्यो। बालुवाटारमा नेताहरूको दौडधुप भइरहँदा सिंहदरबारमा मिटर ब्याज पीडितसँग वार्ता भएको छ। पोखराको बिन्दवासिनी बचत तथा ऋण सहकारी ठगी आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका अध्यक्ष सुवर्णमान नकर्मी, सञ्चालक समिति सदस्य कृष्णमान श्रेष्ठ र मेडिकल व्यवसायी उदित पौडेल रहेका छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले आइतबार साँझ बिन्दवासिनी सहकारीको छानबिन प्रतिवेदन बुझाए लगत्तै उनीहरू पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, उनीहरूले सहकारीको करिब 7 करोड रुपियाँ ठगी गरेको आरोप प्रहरीले लगाएको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 स्थित रमिते डाँडाबाट प्याराग्लाइडिङ गर्ने क्रममा सालको रुखमा अड्किएका दुईजना प्याराग्लाइडरको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। कास्कीको पोखरा महानगरपालिका 18 सारङकोट बस्ने 29 वर्षीय रविन्द्र ढकाल पाइलट र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 विशाल नगर बस्ने 26 वर्षीय सिद्धान्त बस्नेत सोमबार रुखमा अड्किएका थिए। रुखमा अड्किएका दुई प्याराग्लाइडरको सशस्त्र प्रहरीद्वारा उद्धार गरिएको हो। साफ्यू 16 महिला च्याम्पियनसिपमा आयोजक नेपालले भुटानलाई 3-0 पराजित गरेको छ। नेपालले पहिलो हाफमा नै 3 गोल गरेको हो। नेपालका लागि 14औं मिनेटमा पूजा गिरीले गोल गर्दै अग्रता दिलाएकी थिइन् भने उनले पेनाल्टी क्षेत्रबाट गरेको गोलले पोस्टको जाली चुमेको हो। पहिलो गोलको 4 मिनेटपछि कप्तान भूमिका बुढाथोकीले गोल गर्दै अग्रता दोब्बर बनाएकी थिइन् भने त्यस्तै खेलको 31औं मिनेटमा नेपालका लागि ज्ञानसु डोल्माले फ्री किकबाट सिधै गोल गरेकी थिइन्। डी बक्समा बाहिर आएको फ्री किक भुटानकी गोलरक्षक खेलजाङ वाङको हातको टुप्पोमा लाग्दै गोल भएको हो। विशेष गरी साफ्यू 16 फुटबलमा नेपालले भुटानलाई हराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समसामयिक राजनैतिक विषयमा छलफल गर्न 26 फागुनमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक राजनैतिक परिस्थितिको समीक्षा गर्दै भावी रणनीतिक तय गर्न तथा घोषित आन्दोलनको आवश्यक तयारीबारेमा छलफल गर्न बैठक बोलाएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो।
भारतमा जारी मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको उत्कृष्ट 10मा नेपालकी प्रियंका रानी जोशी छनौट भएकी छन्। सोमबार भएको यो विधाको प्रतिस्पर्धामा सेमिफाइनलिस्ट घोषित भएसँगै नेपालले आफू दावेदार रहेको सन्देश दिएको छ। उत्कृष्ट 10मा नेपाल सहित अन्य 10 देशहरू रहेका छन् भने प्रियंका यसअघि हेड टु हेड च्यालेन्ज विधाको उत्कृष्ट 25मा छनौट समेत भएकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरण बनाएपछि सुदूरपश्चिम प्रदेश सरकार कस्तो बन्छ भन्ने चासो बढेको छ। कंग्रेस माओवादीको समीकरण भत्किएर नयाँ गठबन्धन बनेपछि सुदूरपश्चिमको सत्ता फेरबदलमा नागरिक उन्मुक्ति पार्टी नाउपाले फेरि निर्णायक भूमिकामा पुगेको छ। 26 माघमा नाउपाले विश्वासको मत नदिएकै कारण एमालेका राजेन्द्र राउल मुख्यमन्त्री पद गुमाएका थिए भने नयाँ समीकरणमा सहभागी हुन सुदूरपश्चिममा नाउपाले मुख्यमन्त्री माग गरेको छ। काठमाडौँमा माओवादी केन्द्रसहितका दलसँग सत्ता समीकरण बनेपछि एमाले कोशीका मुख्यमन्त्री केदार कार्कीको राजीनामा माग गरेको छ। 27 असोजमा एमालेका 29 सांसद र आफ्ना दलबाट विद्रोह गरेका 8 सांसदको समर्थनमा कंग्रेस नेता केदार कार्की मुख्यमन्त्री बनेका थिए। संविधानको धारा 168(5) अनुसार नियुक्त भएका कार्कीलाई पछि नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले पनि विश्वासको मत दिएको थियो। प्रदेशसभामा कार्कीले राप्रपाका 6 सांसद बाहेक अरूको विश्वासको मत पाएका थिए। समीकरण फेरिएपछि कोशीमा एमाले मुख्यमन्त्रीको राजीनामा माग गरेको छ। यति एयरलाइन्सका जहाजमा अब जीवित घरपालुवा जनावर ओसार पसार गर्न सकिने भएको छ। कोभिड-19 महामारीसँगै जनावरको ओसार पसार जहाजमा निषेध गरिएको थियो भने कम्पनीले सोमबार एक सूचना जारी गर्दै अब जीवित घरपालुवा जनावर लैजान पाइने गरी खुला गरिएको हो। जनावर लैजाँदा जनावरलाई खोप लगाएको कार्ड साथमा बोक्नुपर्ने भएको छ भने सम्भव भएसम्म बिरालो वा कुकुर राख्न मिल्ने खोर समेत साथमा लैजान कम्पनीले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक सम्पत्तिको खोजी गरेर महानगरको स्वामित्वमा ल्याउन पोखराका मेयर धनराज आचार्यलाई ध्यानाकर्षण पत्र बुझाएको छ। राप्रपाको केन्द्रीय सार्वजनिक मामिला विभागले सोमबार महानगरलाई 4 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। सार्वजनिक सम्पत्ति खोजेर संरक्षण गर्न पोखरा महानगरलाई रासोपाले ध्यानाकर्षण गराएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमाले र माओवादी केन्द्रसहितको नयाँ गठबन्धनमा तत्कालै सामेल नहुने बताएका छन्। आज पार्टीको सचिवालय बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले पहिलो नयाँ गठबन्धनले आफ्नो राजनीतिक कार्यक्रम र चरित्रबारेमा आफूसँग छलफल गर्नुपर्ने बताए। त्यसपछि मात्रै हामी सरकारमा तुरुन्तै सामेल हुन्छौँ कि हुँदैनौँ, त्यसपछि छलफल हुन्छ भन्दै उहाँले बताउनुभयो। गत बुधबार साँझ सुन्धाराका सडक व्यापारीमाथि अमानवीय ढङ्गले कुटपिट गरेको आधा घण्टासम्म नियन्त्रणमा लिएर टेकु कार्यालयमा राखेको भ्यानभित्रै लाठी र बुट हानेको घटनापछि एउटा प्रश्न खडा भएको छ। के महानगर प्रहरीले यसरी लाठीचार्ज गर्न पाउँछ? स्थानीय सरकार सञ्चालन 2074ले नगर प्रहरीको काम कर्तव्य र अधिकार तोकेको छ। त्यसमा नगर प्रहरीलाई त्यस्तो अधिकार भने दिएको छैन। दर्शक महानुभावहरू, काठमाडौँका अडाध्यक्षले भने नगर प्रहरीले लाठीचार्ज गर्न पाउने कानुन हामीले बनाएकै छैनौँ भन्दै बताएका छन्। महाशिवरात्रि पर्वको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5 दिन मासु, मदिरा, नशालु पदार्थ बेचबिखन तथा सेवनमा निषेध गरेको छ। सोमबार प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सूचना जारी गर्दै फागुन 23 गतेदेखि फागुन 27 गतेसम्म कसैले पनि मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन नगर्न सूचना जारी गरेको हो। प्रशासनले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम पूर्ण रूपमा रोक लगाएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग जोडिएको दुईवटा मुद्दामा सर्वोच्च अदालत सोमबार प्रवेश नै गरेन। नीतिगत भ्रष्टाचार गरी नेपाल राष्ट्र बैंकको सवारी निजी बनाउने गरी गभर्नर, डेपुटी, दुई डेपुटी गभर्नर र 18 जना कार्यकारी निर्देशकलाई दिएको गैर कानुनी सुविधा खारेजी सम्बन्धी निवेदन हेर्न नभ्याउने भनेर हेरिएन भने अधिकारको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै दायर रिटको सुनवाई स्थगन गरिएको छ। गभर्नरका दुईवटा मुद्दामा सर्वोच्चको इजालसले प्रवेश नै गरेको छैन। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मानसिक तनावबाट मुक्त हुने 10 साधारण तरिका के के हुन् त? नम्बर 1, व्यक्तिगत सम्बन्ध। तपाईँको जीवनमा साथ दिने, सहयोग गर्ने मानिसहरूसँग राम्रो र स्वस्थ व्यक्तिगत सम्बन्ध राख्नुहोस्। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठूलो भूमिका हुन्छ। नम्बर 2, मनोरञ्जनलाई समय दिनुहोस्। आफ्नो दैनिक कार्यमा तपाईँले भित्रबाटै गर्न मन पराउने क्रियाकलाप, नाचगान, खेल आदिको लागि समय निकाल्न अत्यन्त जरुरी हुन्छ। नम्बर 3, समूहमा सहभागी। आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुनुहोस्, त्यसले तपाईहरूलाई खुसी दिन्छ। नम्बर 4, सामुदायिक क्रियाकलाप। सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्नाले आफूले समुदायलाई केही दिन सकेको खुसी मिल्छ, त्यसकारण तपाईँ खुसी रहनुहुन्छ। नम्बर 5, आफ्नो हेरचाह। आफ्नो खानपान, सरसफाई, शारीरिक स्वास्थ्यमा आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईँको मानसिक स्वास्थ्यमा टेवा पुर्याउँछ। नम्बर 6, आफैलाई चुनौती। कामकाजको समय होस् या अरू कुनै बेला होस्, आफैलाई नयाँ र नौलो कामको लागि चुनौती थप्नुहोस्। चुनौती पुरा गर्न नयाँ तरिका, ज्ञान र अनुभवको खोजी गर्नुहोस्। यसले तपाईँलाई व्यस्त र स्वस्थ राख्छ। नम्बर 7, तनावको सामना। तपाईलाई कस्तो अवस्था र व्यवहारले तनाव ल्याउँछ र तनावको बेलामा तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ यो आफैले बुझ्न जरुरी छ। यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सक्नुहुन्छ। नम्बर 8, पुनर्ताजगी। मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठूलो भूमिका हुन्छ। नियमित रूपमा सही समयदेखि सुत्ने र उठ्ने बानीदेखि तपाईलाई ताजा राख्दछ। यो बानी तपाईहरूले बसाल्न जरुरी छ। दर्शक महानुभावहरू, कामको तनावबाट पर रहेर टिभी हेर्ने, गफ गर्ने गर्नाले पुनः ताजा भई प्रभावकारी रूपमा काम सम्पन्न समेत गर्न सकिन्छ। नम्बर 9, वर्तमानको महसुस। धेरैजसो मानिसमा मस्तिष्कमा या त पहिलेकै समयमा भएको सफलता असफलताका बारेमा भविष्यको योजना खेलिरहेको हुन्छ। तपाईँ वर्तमानमा रहनुहोस्। यसो गरिरहँदा कहिलेकाहीँ तपाईँ वर्तमानलाई भुलेको हुन्छ, त्यसकारण वर्तमानमा रहने कोसिस गर्नुहोस्। नम्बर 10, मद्दत। अरूलाई मद्दत गर्दा तपाईलाई खुसी त मिल्छ नै, तर तपाईँ आफै आफ्नो समस्याको बेला कतिको मद्दत माग्नुहुन्छ। कतिपय कामको सिलसिलामा समस्या उत्पन्न हुन्छ र तपाईँले मद्दतको जरुरी पर्छ। तपाईँले पनि मद्दत माग्ने गर्नुहोस् निर्धक्क भएर, र तपाईँहरूले अरूलाई पनि मद्दत गर्ने गर्नुहोस्। यसबाट पनि तपाईँहरूलाई खुसी मिल्छ। यी 10 साधारण तरिका अपनाउनु भयो भने मानसिक तनावबाट मुक्त रहन सकिन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।